अब म अर्कोमा गएँ, केमा? साइकल। साइकल वानमा इन्सर्ट स्मार्ट आर्ट साइकल भन्ने छ। यस्तो प्रकारको साइकल छ। क्लियर? यो साइकलमा जस्तो मान्नुहोस् कि यस्तो साइकल मन पर्यो अरे, यसो के गर्नुहोस्, अब हेर्ने, जस्तो कि यहाँनिर मैले लेखेँ, एक शब्दमा लेखिदिन्छु, इनपुट प्रोसेस आउटपुट। अब यो दुईटा चाहिएन भने यसलाई हटाउने, चाहियो भने लेख्ने, हटाउने, ब्याक स्पेस, चाहियो भने लेख्ने। र यसैमा लेख्नु ठिकै छ, स्टोर है। र अनि त्यसको पछि हामी के युजेस गर्छौँ, हैन। अनि यो त साइकल वान भयो। साइकल टू गर्नुहुन्छ भने इन्सर्ट स्मार्ट आर्ट साइकल अनि साइकल टू बिचमा लेखेको वाला ल्याउनुहुन्छ भने यहाँनिर छ है, बिचमा लेखेको वाला, बिचमा लेखेको है। जस्तै अघिको जस्तै ह्युमन बिङ्स लेख्ने हो भने लाइफ साइकल मैले बेबी लेखेँ, त्यसपछि यहाँनिरबाट चाइल्ड एन्ड चिल्ड्रन, र त्यसपछि हाम्रो टिनेजको अवस्था, र त्यसपछि यङ। अब मलाई अरू चाहियो भने यहाँ क्लिक गर्ने, डिजाइनमा एड सेप आफ्टर गर्ने है। त्यसपछि अडल्ट है, अडल्ट र के अरे, अनि त्यसपछि ओल्ड, अनि भेरी ओल्डसँगै अर्थात् ओल्डसँगै हाम्रो यहाँनिर के हुन्छ, डेथ, ह्युमन स्टेजेस। अब त्यसपछि यहाँनिर साइकल टूमा एउटा सानो साइकल ल्याउँ, स्मार्ट आर्ट साइकल है, यो साइकल है, life cycle of butterfly, butterfly लेख्नुभयो, एक लेख्नुहोस्, अनि त्यसपछि लार्भा लेखे, प्युपा लेख्नुहोस्, अनि त्यसपछि अडल्ट, अडल्ट भन्ने अप्सन लेख्न सक्नुहुन्छ है। यो लाइफ साइकल अफ बटरफ्लाई है। यसरी हामी के गर्न सक्छौँ, लिस्टेजहरू गर्न सक्छौँ हैन, बटरफ्लाईको लाइफ साइकल। ल फेरि तपाईँहरूले प्लानेटको चित्र बनाउने हैन, प्लानेटको चित्रको वरिपरि विभिन्न प्लानेटका नामहरू लेख्न सक्नुहुन्छ। साइकलमा अब अलि फरक साइकल ल्याएँ मैले, यस्तो वाला साइकल ल्याएँ, प्लानेट भिटी लेखेँ। यहाँ के हुन्छ, कम्प्युटर मतलब पढाइ हुन्छ, हेर्ने र ट्युसन क्लासेस हुन्छ, र त्यसपछि यहाँनिर ल्याङ्ग्वेज है, ल्याङ्ग्वेजको कुराहरू आउला, कोरियन्सलाई जापानिज ल्याङ्ग्वेज, यिनीहरूको साइज बढाउँ यहाँ त यसरी गर्न पाउँछ होला है। प्लानेट भुटी कोर्स मोडल भनेर लिस्ट बनायो हामीले, यस्तो तरिकाले लेख्न सक्नुहुन्छ। क्लियर सकिन्छ है, यसरी बनाउनु देखिएन। यसैमा एउटा हाइरार्किक चार्ट भन्ने पनि छ, त्यो हाइरार्किक चार्ट तपाईँहरूले बनाउन सक्नुहुन्छ है। अब यो लास्ट हाइरार्किक रिलेसनसिप त यो हिजोकै लिस्ट नै हो, म्याट्रिक्स पिरामिडमा पनि राख्न सक्नुहुन्छ, हिजो राखेको थियौँ। हाइरार्किक चार्टमा कुनै एउटा चार्टमा क्लिक गर्ने, कुनै एउटा चार्टमा है, जुन मनपर्छ त्यो चार्टमा क्लिक गर्नुहोस्, यस्तो आउँदो रहेछ। अनि सबभन्दा माथि के है यहाँनिर लेख्ने, लेखौँ त यो सीईओ है। त्यसपछि यसको मातहतमा कार्यकारी प्रमुख आयो सीईओ है। IT department, legal department, अर्को एड गर्ने मन छ डिजाइनमा गएर एड गर्नु होला। मार्केटिङ, फाइनेन्स है, प्रशासन जे पनि बनाउन पाउनुहुन्छ है। Marketing department. अनि यसको मातहतमा एउटा ब्रान्च हेड होला, बिएच ब्रान्ड हेड कर्मचारी, ब्रान्च हेडसँगै एउटा म्यानेजर होला है, एसिस्टेन्ट लेभलको या अलिकता माथिल्लो म्यानेजर हुनसक्छ, अन्य कर्मचारी पनि होला। अनि यहाँ पनि ब्रान्च हेड होला, फेरि म्यानेजर थप्नु पर्यो, हेडमा गएर यहाँनिर क्लिक गर्ने। अनि यो मार्केटिङ छ नि, मार्केटिङको तल त एउटा बक्स पनि छैन। यो बक्स एड गर्नको लागि डिजाइनमा आउने, यहाँनिर add shape after and below, के यो नगर्ने, बिफोर नगर्ने, यसले अगाडि पछाडि थप्छ। तल ल्याउनु छ भने पहिला यहाँनिर एड सेप बिलो है, बिलो गर्ने, तल झुन्डिन्छ। अनि फेरि आफ्टर एन्ड बिफोर चाहिँ अब गर्ने, आफ्टर एन्ड बिफोर अब गर्ने है। यसको पनि ब्रान्च हेड होला, ब्रान्च हेड। ल यहाँनिर चाहिँ यस्तो गरौँ, म्यानेजर छ हुन त त्यसको पनि ब्रान्च हेड नै होला। अनि यहाँनिरबाट सेल्स अफिसर हुन सक्छ। अनि त्यसको मातहतमा फेरि अन्य स्टाफहरू होला। अब मैले चाहिँ यति नै लेखेँ है, यस्तो तरिकाको हुन सक्छ। यो एउटा हाइरार्किक चार्ट हो। यो चार्ट तपाईँहरूलाई मन पऱ्यो भने यसो चेन्ज गर्न पाउनुहुन्छ ल यहाँनिरबाट है, यसरी चेन्ज गर्न पनि पाउँदो रहेछ। क्लियर है, कुराकानी एकै हो, यसरी गर्नुहुन्छ यसरी गर्नुहुन्छ भने पनि एकै हो। ल सकिन्छ है, यसरी तपाईँहरूले यस्तो लिस्टहरू बनाउनु होला। ल आजको लागि हामी यति गरौँ है।